लागि धन्यवाद छ। एकदम भगवान जस्तो खडा हुनुभयो। हामीलाई धेरै धेरै धन्यवाद छ।
आफ्नो फेरि हेर है, आफ्नो नाम भन्नु।
मेरो राम नरेश थारू हो।
हामी यहाँबाट यस्तो यसरी फसेर यसरी आउँदाखेरि यहाँबाट यसरी गऱ्यो भन्नुहोस् के।
सबै कुराहरू कहाँबाट आउनुभयो तपाईँ?
राम नरेश थारू कुन ठाउँ हो?
हामी यो रिडी पाल्पाबाट,
घर कुन ठाउँ हो?
यस्तो ठाउँमा काम गर्दै थियौँ भन्नु।
घर यो पेरारी, बैजनाथ गाउँपालिका पेडारी।
रेडीबाट कहिले हिँड्नु भएको?
रिडीबाट 1 गतेदेखि।
हिजो यहाँ आउनुभयो।
हजुर,
के गर्नुहुन्थ्यो त्यहाँ तपाईँहरू?
ए पुलमा।
अनि ठेकदारले के गर्यो, छोडिदियो त्यत्तिकै?
हजुर, मेन ठेकदार थिएन।
पैसा पाउनु हो कि पाउनु भएन?
अनि हजार हजार रुपियाँ मात्रै दिनुभएको थियो। चुरोट बिडी केटाहरू खाएर अनि सोडा साबुन लिएर बुझाएर ठिक्कै भयो।
खाना कसले खुवायो हिजो थाहा पाउनु हो?
हिजो खाना यो सरहरू खुवाउनु हो।
सरहरूले खुवाउनु हो भनेको यहीँ सिद्धगङ्गा नगरपालिकामा।
हजुर हजुर
अहिले घर जाँदै हुनुहुन्छ, कस्तो लागेको छ? चाहिँ घर हिँडेरै पुग्ने तपाईँहरूको चाहिँ यो थियो, बाध्यता थियो होइन, अहिले गाडी पाउनु भएको छ, कस्तो लाग्यो?
हजुर, एकदम राम्रो भयो, खुसी लाग्यो हामीहरूलाई। ल।
म चाहिँ चालक यो गाडीको। हामी पाँच नगरपालिकादेखि पाँच सबै लिएर जाँदैछौँ। 22 जना मान्छे चढ्नलाई कोहलपुर जान लागेको। उहाँ चाहिँ हाम्रो सहचालक।
नाम के भन्नुभयो अरे?
म सहचालक दुर्गाबहादुर पौडेल, 8128 गाडी नम्बर हो।
हजुर,
हामी दुईजना सेफ्टी भएर राम्रोसँग जाँदैछौँ कोहलपुरमा उद्धार गर्नको लागि, घर छोड्नको लागि। त्यही हो।
हस्। अनि अरू केही छ?
अरू छैन सर, त्यस्तो केही छैन।
हस्।
यहीँको हाम्रो सरहरू जाँदाखेरि सरहरू लानु थियो नि सर, दुईजना भन्ने यिनीको टोली रहेछ, त्यही टोली रहेछ।
मेरो सबले गाडीमा हालेको।
ढिलालाई के अरे उसलाई सरलाई।